स्पोर्टिङ क्लब कलकत्ताका फुटबल खेलाडीवर्गहरूलाई यसरी जनमैदानको मध्यभागतिर लगिरहेछ र हामी यहाँबाट विशेष निर्णायक मण्डलीलाई कुनै औपचारिकता नगरी यसलाई सोझै यो खेलालाई हजुरहरूले।
र नमस्कार दर्शकवृन्द, आज पनि यो मङ्पू गोल्ड कप 2022 को यो दोस्रो क्वार्टर फाइनलको साथमा म राजेश थापा तपाईँहरू सबै समक्ष आइपुगेको छु। र आज मङ्पू जनमैदानमा यो दोस्रो क्वार्टर फाइनल खेल इस्टर्न रेलवे कोलकाता बनाम युनाइटेड ब्रदर्स कालिम्पोङमा आज यहाँ सम्पन्न भइसकेको छ, जस्ट सम्पन्न भयो। र तपाईँलाई जानकारी दिउँ कि व्हाइट जर्सी अनि ग्रिन हाफ प्यान्टमा इस्टर्न रेलवे कोलकाताका खेलाडीहरू उत्रिसकेका छन् भने अर्कोतिर प्यारोट ग्रिन कलर जर्सी धारक युनाइटेड ब्रदर्स कालिम्पोङका खेलाडीहरूले मैदानमा उत्रिसकेका छन्। र आउनुहोस् यस आजको यो दोस्रो क्वार्टर फाइनलको खेलको मजा लिउँ। र तपाईँहरू यति बेला फेसबुकमा हेरिरहनु भएको छ भने हाम्रो च्यानललाई फलो अनि लाइक गर्न नभुल्नुहोला। साथसाथै युट्युबमा अहिले घडी तपाईँहरू हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र तपाईँहरूको प्रतिक्रियालाई हामी सधैँ नै सत्कार गर्छौँ, आदर गर्छौँ अनि त्यसै प्रतिक्रिया बमोजिम हामी काम पनि गर्छौँ। र यो अहिलेको खेलमा नि म तपाईँहरूलाई देखाइरहेको छु यो सेकेन्ड क्वार्टर फाइनल। र यो म्याच हेर्दा हेर्दै तपाईँलाई बताइरहेको कि युनाइटेड ब्रदर्स कालिम्पोङ जो मङ्पू गोल्ड कप 2022 मा अंशग्रहण गरिरहेका छन् र विगतका वर्षहरूमा च्याम्पियन बनेका थिए भने आज र यो राम्रो प्रयास तैपनि असफल प्रयास रह्यो। र यो प्रारम्भिक समयमा पनि दुवैतिरका टिमहरूले गोल गर्ने कोसिस जारी रहेका छन्।
अलिक अगाडि हान्नु पर्थ्यो।
र अहिलेसम्म दुवै दल गोलरहित यो सङ्घर्षमा छन् र दुवै टिमले विपक्षी दलको गोलपोस्टमा आक्रमण गर्ने क्रम चलिरहेको छ र यति बेला फेरि पनि यो मौका असफल बनेको छ, चुकाउन सकेनन् कालिम्पोङ ब्रदर्स, युनाइटेड ब्रदर्स कालिम्पोङले।
हिजोको राम्रो थियो नि ओम्पार, हिजो त्यसलाई
कमिटी ओम्पार चेन्ज गर।
र यो पहिलो गोल कोलकाता टिमबाट यो युनाइटेड ब्रदर्स कालिम्पोङको गोल पोस्टमा छिराउन सफल भएको छ र यो लगातार प्रयासबाट कोलकाता टिमले यो पहिलो गोल छिराइसकेको छ। दुवै टिमको लगातार प्रयास यथावत छ, तैपनि अहिलेसम्मको गोलको परिणाम भन्न पर्दाखेरि इस्टर्न रेलवे कोलकाता 1 गोलले अघि छन् भने युनाइटेड ब्रदर्स कालिम्पोङ 0 गोल लिएर यो म्याचमा सङ्घर्ष गरिरहेका छन् र पूर्वार्धको खेलको समय प्राय प्राय सकिसकेको छ।
एक्लो सङ्ख्या 4।
र दर्शकवृन्द, तपाईँहरूलाई पुनः स्वागत जनाउँदै यो उत्तरार्धको खेल यहाँ सुरु भइसकेको छ र तपाईँहरू भर्खरै हेरिरहनु भएको छ भने तपाईँहरूलाई म बताइराख्छु कि parrot green and black कलरमा युनाइटेड ब्रदर्स कालिम्पोङका खेलाडीहरू छन् भने व्हाइट जर्सी अनि ग्रिन half प्यान्टमा eastern railway कोलकाताका प्लेयरहरू खेलिरहेका छन्।
एक्लो सङ्ख्या 4लाई पछ्याउँदै आएको lucky 3 7 and 3 73 7 अनि 3 83। 73 is followed by ए दिदीबहिनी हो, भैँसो लुगा अलग हो, बैठो लुगा टाढामा
र अहिलेसम्मको फलाफल इस्टर्न रेलवे कोलकाताले 1 गोल गरेर अघि बढिरहेका छन् भने 0 गोल लिएर युनाइटेड ब्रदर्स कालिम्पोङ अझसम्म प्रयासरत यस सङ्घर्षमा जुटिरहेका छन्।
23 2 अनि 3 23 is followed by घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख, followed by again 45 -4।
र यो सङ्घर्षमा दुवै दलका खेलाडीहरूले एकअर्काको गोल पोस्टमा आक्रमण गर्ने क्रमलाई यथावत नै राखिरहेका छन् र अहिलेसम्म पनि युनाइटेड ब्रदर्स कालिम्पोङ जो विगतका दिनहरूमा यसै गोल्ड कपका च्याम्पियन टिम थिए भने त्यसबाट गोलको कुनै खाता खोल्न नसकिरहेको नै अवस्थामा यो उत्तरार्धको खेलको यो प्रारम्भिक समय
सबैजनाले हेर्नुभएकै हास्य चलचित्र छक्का पन्जा 6 and 5 65 6 अनि 5 65। 65लाई पछ्याउँदै आएको अर्को पोथी मैले त भने कुरा साथी घरमा गएर किन बाध्य हुँदैछु 9 1 अनि 9 19 1 and 9 98. 98 is followed by तिमीले बेबी भनेकोदेखि आजकल बाबी सर्न थालेको छु 2 दिदी बहिनी 3 वर्षको जेठी कान्ति 6 and 3 63 6 अनि 3 63। 63 is followed by single number, single line हेर्नुहोस्, कार्तुस नम्बर 1 सङ्ख्या 8, सिङ्गल नम्बर 8। यति।
र यो दोस्रो प्रयास इस्टर्न रेलवे कोलकाताको पक्षबाट र असफल प्रयास
Okay. Last call 45. Correct. Single 5. Single 5 correct.
23, 57, and 73.
23, 57 And 73.
Bottom line.
Bottom line. र हजुरहरूको यस 45 सङ्ख्याले बटम लाइनलाई पनि छुडाएर लगेछ भने अब प्रतीक्षा गर्नुहोस् टप लाइन, मिडल लाइन अनि साथै फुल हाउसलाई। Attention please. 45 is followed by बजाउनुहोस्, मजाले बजाउनुहोस्, बच्चा खालि 3। 58, 5 अनि 8, 58। 58 is followed by same line. यसै ग्राउन्डमा आएर मेरो साथी दुई पेग खाएर जतासुकै 55 24लाई पछ्याउँदाएको अर्को गोटी Dirty Heaven 3 and 7, 37, 3 अनि 7, 37। 37 is followed by अर्काकै बुढी खालि मनपर्छ, के होला यो खुट्टा खाने लक्षण? 5 अनि 5, 55, 5 and 5, 55।
र यो राम्रो मौका पनि यो गुमाइसकेको छ युनाइटेड ब्रदर्स कालिम्पोङले।
55 is followed by लाई साथै फुल हाउसलाई। Attention please. 54 is followed by Karuna भाइ पछ्याउँदै आएको अर्को गोटी चोरको लाइन 4 and 9, 49, 4 अनि 9, 49। 49लाई पछ्याउँदै आएको अर्को गोटी तिमीले। 49 is followed by girlfriend अनि boyfriend.
Hello, check please.
Yes please.
Last call 66, Single line 7, 37, 47, And 88.
Correct. Single 7 correct. 37 correct. 47 correct. And 88 correct.
Top line.
Top line. र हजुर फाटा पोस्टर निक्ला हिरो 1 and 0, 10, 1 अनि 0, 10। 10 is followed by नखानुहोस् हिजोको बासी 8 साथी लकडाउनकै बेलामा भर्खर उसको साथी 6 and 0, 60, 6 अनि 0, 60। 60लाई पछ्याउँदै आएको अर्को गोटी lucky 9, 7 and 9, 79, 7 अनि 9, 79। 32 is followed by again 2, but छक्काले लागेको 2, 6 and 2, 62, 6 अनि 2, 63। 62 is followed by lucky 1, 7 and 1, 71, 7 अनि 1 correct.
54, 57, 66, 73, And 81.
54 correct. 57 correct. 66 correct. 73 correct. And 81 correct.
House correct.
Full house correct. र हजुरहरूलाई यस आजको पहिलो खेल अन्त हुनुको साथसाथै अब हामी केही क्षणमा दोस्रो खेल पनि खेलाउन गइरहेका छौँ र त्यो पनि हाउसको पनि इच्छुक महानुभावहरू हुनुहुन्छ भने यस दोस्रो खेलको टिकट हाम्रा भोलिन्टियर साथीहरूसँग गर्न
अस्तिको भन्दा अस्ति फर्स्ट म्याच खेलेँ नि, त्यतिकै खेलेको छैन हौ।
सकेछ हौ।
र यो फेरि युनाइटेड ब्रदर्स कालिम्पोङको पक्षबाट पनि यो सुन्दर गोल हाल्न सफल भयो। र अहिलेसम्म खेलको परिणाम इस्टर्न रेलवे कोलकाता एक गोल अनि युनाइटेड ब्रदर्स कालिम्पोङ पनि एक गोलको बराबरीमा आइसकेको छ। र अहिले यो उत्तरार्धको खेलमा सङ्घर्षपूर्ण बन्दै गइरहेको छ। बराबरीको गोलमा अहिले छन् दुवै टिम। र आज यस दोस्रो क्वार्टर फाइनल म्याच यसरी सम्पन्न भइरहेको छ। युनाइटेड ब्रदर्स कालिम्पोङले पुनः यो एउटा मौका पाएको छ गोल पोस्टको नजिक र बराबरीको खेलमा दुई टिम र राम्रो किक गर्दा गर्दा पनि यो गोल गर्न असफल प्रयास र फेरि यो कर्नर किक युनाइटेड ब्रदर्स कालिम्पोङकै पक्षमा र यो फेरि राम्रो प्रयास हुँदा हुँदा पनि यो गोल हुन सकेन र असफल प्रयास रहँदा रहँदै पनि यो अहिले यो उत्तरार्धको खेलमा खुबै सङ्घर्षपूर्ण खेल भइरहेको छ। हिजो जस्तै पहिलो क्वार्टर फाइनलमा जस्तै दोस्रो क्वार्टर फाइनल आज पनि यो सङ्घर्षपूर्ण अन्तिम क्षणतिर लम्किरहेको छ। र यो मौका इस्टर्न रेलवे कोलकाताको हुँदाहुँदै पनि यो असफल प्रयास।
र खेलको सीमा समाप्त भइसकेको छ र दुवै पक्षबाट एक एक गोल गरेर बराबरीमा आइसकेको छ र अबको निर्णय निर्णायकको हातमा। यो खेल अन्तमा गएर यो टाई ब्रेकरले निर्णय लिने भएको छ। युनाइटेड ब्रदर्स कालिम्पोङको पक्षबाट यो पेनल्टी किक, कोलकाता टिमको यो सेभ, इस्टर्न रेलवे कोलकाताको किपरले यो एउटा राम्रो सेभ गरिसकेको छ। र युनाइटेड ब्रदर्स कालिम्पोङको पक्षबाट यो गोल गर्न सकिएन र यसरी
आजको दोस्रो क्वार्टर फाइनल पनि समाप्त भइसकेको छ
पेनल्टीमा आजको खेलको निर्णय भइसकेको छ
र अब हामी हौसीको दोस्रो गेमतर्फ दम्किरहेका छौँ।
र यसमा इस्टर्न रेलवे कोलकाताले युनाइटेड ब्रदर्स कालिम्पोङलाई जित्न सफल भएको छ।
चाँडै हजुरलाई टिकट लिइदिने म एकदम हार्दिक टङ्गाउँछु। र आजको हौसीको दोस्रो गेम अब हामी सुरु गर्न लागिरहेका छौँ।
र यो खेल यहाँ आएर अन्तिम भइसकेको छ। यो दोस्रो क्वार्टर फाइनल समाप्त भइसकेको छ र आजलाई यो खेलको अन्त सँगसँगै म राजेश थापा तपाईँहरूदेखि बिदा लिन चाहन्छु।
र सबैलाई यहाँबाट फेरि पनि यो जानकारी गराइन्छ कि आजको हौसीको अन्तिम गेममा बम्पर प्राइज कोटामा टिकट 300मा टिभीएस कम्पनीको एन्ट्रक स्कुटीको साथसाथै 5000 रुपियाँ नगद पुरस्कार राखिरहेका छौँ।
यो खेललाई तपाईँहरू मन पर्नुभयो भने आफ्नो प्रतिक्रिया साथसाथै सेयर गर्न नभुलिदिनु होला। हवस् त, म बिदा लिन चाहन्छु आजको यस गेमदेखि।
एउटा एन्ट्रक स्कुटीको साथसाथै